नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। भर्खरै लुम्बिनीबाट नयाँ अपडेट आएको छ। लुम्बिनीमा रासोपाको दबदबा, काङ्ग्रेस हालसम्म शून्य रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, एमालेका महासचिव शङ्कर पोखरेलले हार स्वीकार्दै विपिनलाई दिएका छन् बधाई। त्यस्तै दर्शक महानुभावहरू, उम्मेद्वार नै नभएको रासोपालाई मनाङबाट 750 समानुपातिक भोट, 36वटा दललाई शून्य मत रहेको छ। कारण यस्तो छ, उम्मेद्वार कहाँ थिए, के भयो, यसबारे सब जानकारी दिनेछौँ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै पर्सा 1बाट नयाँ अपडेट आएको छ। पर्सा 1मा घन्टी बजेको छ। पर्सा 1मा बुद्धि प्रसाद पन्त 27,274 मत लिएका छन् भने प्रदीप यादवले 13,030 मत प्राप्त गरेका छन्। सूर्यबाट भने अनिल कुमार रुङ्गटाले 11,885 मत प्राप्त गरेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै काठमाडौँबाट नयाँ अपडेट आएको छ। काठमाडौँमा 1 2 3 4 5 6 7 8 9 10मै रासोपाको शानदार जित भएको छ। दर्शक महानुभावहरू, त्यहाँ जित भए लगत्तै भर्खरै फेरि अर्को नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, म्यादीबाट म्यादी 1मा भने महावीर पुन छन् स्वतन्त्रबाट, उहाँ विजय भइसक्नु भएको छ। दर्शक महानुभावहरू, त्यस्तै उहाँले ल्याउनु भएको छ 22,850 मत ल्याउनु भएको छ भने सूर्यबाट 7,919 मत, त्यस्तै नेपाली काङ्ग्रेसबाट कर्णबहादुर भण्डारीले 6,676 मत प्राप्त गर्नुभएको छ। अवश्य पनि दर्शक महानुभावहरू, डाक्टर शेखर कोइरालालाई भारी मतले हराउने रबिना को हुन् यसबारे जानकारी दिनेछौँ। त्यस्तै दर्शक महानुभावहरू, सुनसरी 1मा भने 25 पर्दा रहेको छ माटो र घन्टीको। माटोमा हर्क राईको अहिलेसम्म 6,279 मत रहेको छ भने गोमा तामाङ 5333, त्यस्तै सूर्यबहादुर भट्टराई तारा 1363 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै चितवनबाट नयाँ अपडेट आएको छ। चितवनबाट रवि लामिछानेको चितवन 2मा ह्याट्रिक भएको छ। रवि लामिछानेले 54,402 मत ल्याउनु भएको छ भने मिना कुमारी खरेल काङ्ग्रेसबाट 14,564 मत छ भने अस्मित घिमिरेको 6,992 मत आएको छ भने त्यहाँ रवि लामिछाने विजय भइसक्नु भएको छ। त्यस्तै दर्शकवृन्द, झापाबाट पनि नयाँ अपडेट आएको छ। भर्खरै झापा ओलीको किल्लामा घन्टी बजेको छ। दर्शक महानुभावहरू, ओली र बालेन शाहले कति भोट ल्याए एकैछिनपछि म बताउन गइरहेको छु। त्यसभन्दा पहिला हामी गोर्खाबाट नयाँ अपडेट आएको छ। गोर्खा 1मा भने मतगणना सुरु हुन ढिला भएको छ, कारण मतपेटिका ल्याउने कार्यक्रम भइरहेको छ भने 11 मत रहेको बाक्सा नआउँदा सङ्खुवा सभामा चाहिँ मतगणना सुरु भएको छैन अझैसम्म दर्शक महानुभावहरू। त्यस्तै धनुषा 3बाट नयाँ अपडेट आएको छ। भर्खरै धनुषा 3मा घन्टी बजेको छ। मनिष झा विजयी भइसकेका छन्। उनले 43,142 मत ल्याएका छन् भने विमलेन्द्र निधिले 15,992 मत लिएका छन् काङ्ग्रेसका भने जुली कुमारी महतो महासेठले 9,510 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे पराजित भएसँगै मोरङ 4मा भने सन्तोष राजवंशी विजयी भइसकेका छन्। दर्शक महानुभावहरू, त्यस्तै भर्खरै रौतहट 4मा रासोपाका पौडेल दोब्बर मतले अगाडि, धमला निकै पछाडि रहेका छन् भने त्यस्तै दर्शक महानुभावहरू, सुनसरी 1बाट नयाँ अपडेट आएको छ। सुनसरी 1मा श्रमशक्ति त्रिपाठीको 5891 मत छ भने काङ्ग्रेसको 895, राष्ट्रिय स्वतन्त्र पार्टी 4809 र नेकपा एमालेको 964, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट 1291 मत आएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै धादिङ 1बाट पनि नयाँ अपडेट आएको छ। धादिङ 1मा आशिका तामाङ घन्टी बजिरहेको छ। आशिका तामाङको 18,378 रहेको छ भने त्यस्तै सूर्यबाट भूमिप्रसाद त्रिपाठीको 7,546 रहेको छ भने ताराबाट 5,720 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को नयाँ अपडेट आएको छ झापाबाट। झापामा दर्शक महानुभावहरू, भर्खरै मतगणना आए लगत्तै बालेन शाहले घन्टी बजाएका छन्। ओलीको किल्लामा ओलीको 10,293 मत रहेको छ भने बालेन्द्र शाहको 39,284 मत ल्याएका छन् बालेन शाहले भने झापाबाट नयाँ अपडेट हो दर्शक महानुभावहरू। झापा ओलीको किल्लामा बालेन शाहले घन्टी बजाएका छन् मजाले दर्शक महानुभावहरू। त्यस्तै भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ दर्शक महानुभावहरू। अर्घाखाँचीको छत्रदेव 5मा घन्टी 598, सूर्य 306 रहेको छ भने रुख 375 रहेको छ भने तारा जम्मा 16 मत रहेको छ। त्यस्तै दर्शकबिन महोत्तरी 1बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रमोद कुमार महतो विजयी भएका छन् भने उनले भनिरहेका छन्, जनताको अपेक्षा अनुसार काम गर्नेछु। त्यस्तै दर्शकबिन भक्तपुरमा भने महेश बस्नेतको हार भएको छ दर्शक महानुभावहरू, त्यहाँ पनि घन्टी बजेको छ भने बारा क्षेत्र नम्बर 3बाट रासोपाका अरविन्द शाह विजयी भएका छन्। त्यस्तै दर्शक महानुभावहरू, गुल्मी 2मा एमालेका गोकर्ण विष्टले उछुने रासोपाका गोविन्द पन्थीलाई 81 यस्तो भइसकेको छ। गुल्मी 2मा भने गोकर्ण विष्टले रासोपाका नेतालाई उछुनेका छन्। त्यस्तै दर्शक महानुभावहरू, भक्तपुरमा ढल्यो नेमकिकाको विरासत, मादलको सट्टा घन्टी बजाए मतदाताहरूले त्यहाँ पनि। त्यस्तै भक्तपुर 1मा नमकिया पराजित भएसँगै रासोपाका रञ्जितको जित भएको छ। त्यस्तै दर्शक महानुभावहरू, पर्वतमा रासोपाका सागर भूषाल विजयी भएका छन् भने अर्जुन जोशी चौथो पटक पराजित भएका छन्। त्यस्तै दर्शक महानुभावहरू, महेश बस्नेतले भने परिणाम अनुकूल भएन, जनताको निर्णय सर्वोपरि भन्दै आफ्नो हार स्वीकार गरेका छन् महेश बस्नेतले भने। दर्शक महानुभावहरू, अब रवि लामिछानेले जिते लगत्तै भनेका छन्, चितवन 2बाट 39,000 मतान्तरसहित निर्वाचित भएसँगै अब भ्रष्टाचारी नेतालाई एक एक गरी जेल जाक्ने चेतावनी दिएका छन् रवि लामिछानेले। भर्खरै पत्रकार सम्मेलनमा सबैको पासपोर्ट रद्द गरिदिने र एक एक गरी सबै भ्रष्टाचारी नेताहरूलाई जेल जाग्नेछौँ, तयारी अवस्थामा रहनु भन्नुभएको छ। अवश्य पनि दर्शक महानुभावहरू, अहिलेको लागि निर्वाचन अपडेट यति नै। फेरि अर्को भिडियोमा भेटौँला, हामीसँगै निरन्तर रहनुहोला।